कालो धागो शरीरका यी चारवटा अङ्गमा बाँध्नुहोस्, तपाईको जीवनमा फाइदै फाइदा रहनेछ। शनिबारको दिन कालो धागो यी चारवटा अङ्गमा बाँध्नुहुन्छ भने तपाईलाई फाइदै फाइदा हुन्छ। तपाईलाई नकारात्मक शक्तिले हजुरलाई छुनै सक्दैन, कसैको नजर दोषले छुनै सक्दैन, तपाईलाई अत्याधिक धेरै फाइदा छ। हो, त्यस्ता फाइदाका कुरा आज लिएर आएको छु। हजुरले सक्दो यो भिडियोलाई सेयर गर्नुहोस्, तपाईका परिवार, तपाईका इष्टमित्र, तपाईका साथीभाइले यी फाइदा लिन सकुन्। र हामीहरूसँग ग्रह कुण्डली हेराउन चाहनुहुन्छ, परामर्श गर्न चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन नभुल्नुहोस् र हामीहरूसँग परामर्श हजुरले गरेर फाइदा लिन पनि नछुट्नुहोस्। र यो भिडियोलाई सक्दो सेयर गरौँ, फलो गरौँ, सब्सक्राइब गरौँ। हजुरले काला धागा शरीरका यी अङ्गमा बाँध्नुहुन्छ भने हजुरलाई फाइदै फाइदा छ। सर्वप्रथम हजुरले कालो धागो शनिबारको दिन हजुरले धुप आएर, हजुरले धुप कुलपितृलाई धुप दिइसकेपछि कालो धागो धुपमाथि आएर घुमाएर हजुरले घाँटीमा बाँध्नुहुन्छ भने हजुरको बोलीमा मधुर बोली आउनेछ। हजुरको बोलीको प्रभावबाट नै तपाईले आफ्नो दबदबा दिनुहुनेछ र तपाईलाई तपाईका सुख समृद्धिहरूका बाटाहरू खुल्लिनेछन् र तपाई एकदम सकारात्मक ऊर्जावान व्यक्ति बन्नुहुनेछ। तपाईको शरीरमा एनर्जीको वृद्धि बहुत धेरै हुनेछ। र हजुरले कालो धागो कम्मरमा बाँध्नुहुन्छ भने तपाईका शारीरिक रोगहरू हटेर जान्छन् छिटै र हजुरलाई सन्तानको सुख र तपाईलाई घरमा तपाईका परिवारमा प्रेम, जीवनमा सुन्दरता र दिव्यता आउनेछ। र कालो धागो हजुरले हातमा बाँध्नुहुन्छ भने तपाईलाई कुनै पनि भूतको बाधा, प्रेतको बाधा, तन्त्र बाधा, कसैको काला जादु यसले छुनेवाला छैन र हजुर एउटा सेफ्टी कवच भएर स्थापित हुनुहुनेछ र तपाईका हरेक सोचे आँटेका कामनाहरू पुरा हुनेछन्। र तपाईले कालो धागो खुट्टामा बाँध्नुहुन्छ भने हजुरको जहाँ जानु छ त्यहाँ हजुरको सत्ता जम्नेछ। हजुरलाई अकाल एक्सिडेन्ट, अकाल बाधाहरू आउने छैन। हो, कालो धागोको एकदमै विशेष महत्त्व छ। तर यो धागो हजुरले कुल पितृको नाममा सम्झेर धुपाएर शनिबारको दिन बन्धन गर्नुहुन्छ भने तपाईको शरीरमा कुनै पनि भूत प्रेत काला जादुहरू तपाईलाई छुने छैन र तपाई एकदम तपाईको काममा अघि।